आधी रातसम्म फेसबुकमा केटीलाई गफ चुटे, बिहान 9-10 बजेतिर मात्र जुरुक्क उठे, गए टोइलेटमा अनि तुरुक्क मुते, निन्द्राले छोडेन फेरि आएर सुते। मम्मी आउनुभयो, मेरो सिरोक तान्नुभयो, कति सुतिरहन्छस् भनी मलाई ल्याङ ल्याङ हान्नुभयो। अनि एक्कासी मलाई झनक्क रिस उठ्यो, मम्मी सँगसँगै कराउन थाल्छ बाउ सुत्यो, कहिले भेट्थे डाँडो पन्यो अनि कहिले चाहिँ कुच्चो, फेरि बाउको रिसमा पर्यो भने भइन्थ्यो पो ढुट्टो भनी बसे म कुनामा चुपचाप लागेर। भोक लाग्यो, मैले खाइदिएँ मम्मीलाई मागेर, पेट भरेपछि गइदिएँ लुसुक्क भागेर। राति 10 बजे मात्र आउँछु भनी लेटर भित्तामा टाँगेर, थिएन केहीको बाल घरको त्यो ठुलो पर्खाल, सकि नसकी भए पनि गएँ म नागेर। मेरो लाइफ मेरो टाइप गरिदिन्छु हुलदङ्गा, त्यसैले भन्छ मलाई सबैले लफङ्गा। मान्छे राम्रो छु, मलाई रिस बढी उठ्ने, दारू हाने बेलामा बाउलाई पनि कुट्ने। मेरो लाइफ मेरो टाइप गरिदिन्छु हुलदङ्गा, त्यसैले भन्छ मलाई सबैले लफङ्गा। मान्छे राम्रो छु।